नमस्कार साथीहरू, आज मिति 2079 साल साउन 17 गतेका दिन नेप्सेको विश्लेषण गर्न गइरहेको छु। आज मार्केट 2.76 अङ्कले घटेर 2193.48 अङ्कमा बन्द हुन पुगेको छ। आज कारोबार रकमलाई आधार मान्दा 3 अरब 29 करोड 32 लाख 34,706 रुपियाँ बराबरको कारोबार भएको छ भने 78,13,102 किता सेयरको कारोबार भएको छ। सेक्टर वाइज रूपमा नेप्सेलाई हेर्दा आज ट्रेडिङ सेक्टर बढेको छ, हाइड्रो पावर बढेको छ, फाइनेन्स बढेको छ, म्यानुफ्याक्चर बढेको छ, माइक्रो फाइनेन्स बढेको छ भने अरू सबै सेक्टर घटेका छन्। सबभन्दा बढी बढ्ने सेक्टरहरूमा ट्रेडिङ र फाइनेन्स पर्छन् भने सबभन्दा धेरै घट्ने सेक्टरहरूमा अदर सेक्टर पर्दछ, अरू वानभन्दा मुनि घटेको छ। त्यसैगरी आज सबभन्दा बढी नाफा कमाउने स्टकहरूमा BHDC, SPC, HDHPC, RFPL आदि छन् भने आज घाटा बिहोर्ने स्टकहरूमा RULB, KLBSL, GMFBS, SMB छन् भने आज कारोबार रकमको आधारमा सबभन्दा बढी कारोबार गर्ने स्टकहरूमा शिवम, HDL, forward, GFCL आदि छन् र भोल्युमको आधारमा हेर्दा शिवम, HIDCL, NFS, अपी, HPC ले धेरै किता कारोबार गरेको छ। त्यसैगरी प्राइस एक्सन र टेक्निकल एनालाइसिसको दृष्टिकोणमा नेप्सेलाई हेर्दा आज एउटा डोजी जस्तो पनि र ह्याङ्गिङ म्यान जस्तो पनि क्यान्डल बनेको छ। आज मार्केट घटे पनि यो क्यान्डल भनेको बायर रिजेक्सन क्यान्डल हो, बुलिस क्यान्डल हो, रेड क्यान्डल हो भने यो बुलिस क्यान्डल हो, जुन 2185 को ट्रेन्ड लाइन भन्दा माथि बनेको छ र आज 2185 भन्दा पनि तल मार्केट आएको थियो। यो एउटा सपोर्ट थियो, हिजो रेसिस्टेन्ट थियो। यही सपोर्टको वरपर मार्केट घुमिरहेको छ 3 दिनदेखि भने योभन्दा माथिको रेसिस्टेन्ट 2218मा छ र यो लेभलभन्दा 2185 भन्दा पनि मार्केट तल झऱ्यो भने 2076देखि 2148को जोनमा प्रवेश गर्छ। त्योभन्दा पनि तल झऱ्यो भने 2100को सपोर्टमा मार्केट प्रवेश गर्नेछ। आज पनि राइजिङ च्यानलकै वरपर मार्केट घुमिरहेको छ। ब्रेकआउट त भएको थियो तर त्यति सशक्त ब्रेकआउट त थिएन। त्यसै गरी अरू इन्डिकेटरहरू लगाएर पनि मार्केटलाई हेरौँ, ट्रेन्ड कतातिर गइरहेको छ त्यो हेरौँ। आज 5 डेजको मुभिङ एभरेज, 20 डेजको मुभिङ एभरेज, 50 डेजको मुभिङ एभरेजले सपोर्ट बनाएको छ। सर्ट टर्म र मिडियम टर्म बुलिस छ। 100 डेज भन्ले रेसिस्टेन्ट बनाएको छ, बेरिस छ। 200 डेजले रेसिस्टेन्ट बनाएको छ, बेरिस छ। त्यसै गरी प्लस डिआई लाइन माथि छ, माइनस डिआई लाइन तल छ, एडिएक्स माथितिर गइरहेको छ। अलिकति मोमेन्टम घटे पनि मार्केट बुलिस छ। त्यसै गरी स्पिडको आधारमा, मोमेन्टमको आधारमा मार्केटको विश्लेषण गरौँ। MACD line माथि छ, सिग्नल लाइन त्योभन्दा मुनि छ, ग्यापिङ धेरै छ, हिस्टोग्राम बढेकै छ, हल्का घटे पनि। RSI सेन्सिटिभको लेभलमा साइडवेज भएर बसेको छ, पोजिटिभै हो। MACDले पनि पोजिटिभ देखाउँछ। स्टोकेस्टिक RSI को बियरिस क्रसओभर आएको छैन, यो पनि पोजिटिभै देखाउँछ। त्यसै गरी भोल्युम र भोलाटिलिटीको आधारमा मार्केटको विश्लेषण गरौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेर क्यान्डल मुनि झरेको छ।
माथि माथि जानु पर्थ्यो जुन जान सकेन, केही निराशाजनक चाहिँ छ, तर पनि मिडल ब्यान्डभन्दा माथि भएकोले गर्दाखेरि यो पोजिटिभै हो। भोल्युम एभरेज भन्दा माथि रहेको छ, यो लाइनले सो गर्छ। ओबी खस्केको छ, प्रफिट बुक भएको जनाउँदछ, तर पोजिटिभै छ। एमएफआई प्राइस विथ भोल्युम घटेको देखिन्छ थोरै। त्यसै गरी ह्याकानिसी क्यान्डल र इचिमोको क्लाउडको आधारमा पनि मार्केटको विश्लेषण गरौँ। क्लाउडभन्दा माथि क्यान्डल रहेको छ पोजिटिभ। त्यसै गरी ह्याकानिसी क्यान्डल अलिकति खस्केको छ, पोजिटिभभन्दा थोरै तलतिर छ, तर समग्रमा मार्केट पोजिटिभ देखिन्छ। मल्टिपल टाइम फ्रेमको आधारमा पनि मार्केटको विश्लेषण गरौँ। Daily trend up, weekly trend up, monthly trend up. यस हिसाबमा हेर्दा पनि मार्केट पोजिटिभ देखिन्छ भने अरू इन्डिकेटर लगाएर पनि मार्केटको विश्लेषण गरौँ। ब्रोकर एनालाइसिसको दृष्टिकोणमा मार्केटलाई हेरौँ। 58 नम्बर ब्रोकरले सेल गरेको छ, 45 नम्बर ब्रोकरले सेल गरेको छ, 34 नम्बर ब्रोकरले बाई गरेको छ, 28 नम्बर ब्रोकरले सेल गरेको छ, 49 नम्बर ब्रोकरले बाई गरेको छ। भन्दाखेरि बहुमतको आधारमा हेर्दा एउटा सेल, दुईटा सेल र तिनटा सेल देखियो। त्यस हिसाबमा मार्केट पोजिटिभ देखिँदैन। त्यसै गरी ग्लोबल मार्केटलाई पनि हेरौँ। Sensex positive, Nifty 50 positive, Nasdaq negative, US market negative छ, बेयरिस छ, युरोपियन मार्केट बेयरिस छ, एसियन मार्केट बेयरिस छ। भन्दाखेरि समग्रमा विश्वको मार्केटलाई हेर्दाखेरि पोजिटिभ देखिँदैन। अब एनआरबी रिपोर्टमा सिडी रेसियो के भएछ त हेरौँ। आज सिडी रेसियो बढेको छ, हिजो 87.74 थियो भने आज 87.87 रहेको छ, थोरै बढेको छ। अलिकति मनोवैज्ञानिक असर पर्न सक्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब आजका न्युजहरू के कस्ता छन् त त्यसको पनि विश्लेषण गरौँ। आरएमडिसी लघुवित्तको नाफा 99.48ले बढ्यो भनेको छ एउटा न्युज। महिला लघुवित्तको नाफामा आकर्षण बढोत्तरी भनेको छ। छिमेकको नाफा घटेको देखिन्छ। त्यसै गरी नाफा बुक गर्नेहरू सक्रिय हुँदा नेप्सेमा सामान्य दबाब भन्ने एउटा न्युज प्रकाशित भएको छ। र खासै आज त्यस्तो मार्केटलाई असर पार्ने न्युज केही पनि छैन। अरू अब आजको सम्पूर्ण दृष्टिकोणले मार्केटलाई हेर्दा नम्बरिकल आधारमा पनि हेरौँ। Moving average positive, DMI positive, MACD positive, RSI positive, stochastic RSI positive, Bollinger band positive, volume positive, OBV positive, candlestick pattern bullish pattern हो, रेड भए पनि बेरिस जस्तो देखिए पनि ह्याङ्गिङ म्यान बने पनि पोजिटिभ, चार्ट प्याटर्न पोजिटिभ।
Multiple time frame positive, Heikin Ashi positive, Ichimoku cloud positive गरेर जम्मा नम्बर 13 नम्बर आएको छ। नम्बरको आधारमा विश्लेषण गर्दा price action with indicator positive, fundamental रिपोर्टको आधारमा पोजिटिभ, किनकि दुई चारवटा स्टकहरूले पोजिटिभ वित्तीय विवरण प्रकाशित गरेका छन्। ब्रोकन एनालाइसिसको आधारमा हेर्दा मार्केट नेगेटिभ छ, किनकि टप 5 ब्रोकरले बाई भन्दा पनि बढी सेल गरेको छ। सेन्टिमेन्टल पोजिटिभै छ, अलिकति नाफा बुक गर्न हतारो गरे जस्तो देखिन्छ। एक दिनको आधारमा मार्केटको समग्र विश्लेषण गर्न सकिँदैन, यसलाई एभरेजको आधारमा लिनुपर्छ, लङ टाइम फ्रेमको आधारमा लिनुपर्छ। त्यो हेर्दाखेरि मार्केट पोजिटिभ छ। इकोनोमिक एनालाइसिसको आधारमा हेर्दाखेरि मार्केट खासै नेगेटिभ छैन, सेन्टिमेन्टल पोजिटिभ छ। त्यसै गरी यस्तो अवस्थामा लगानीकर्ताले के गर्ने त भन्दाखेरि यस्तो अवस्थामा सकिन्छ भने प्रफिट बुक गर्ने र मुनि खरिद गर्ने, जस्तो 15 रुपियाँ 20 रुपियाँको ग्यापिङ छ भने त्यो गर्न सकियो। जस्तै एचआइडिसिएल हिजो तपाईहरूले 206मा 7मा किनेको थियो भने त 240मा त सेल गर्न सकियो नि, राम्रो मार्जिन बुक गर्न सकिन्छ।
जैसा कि आपने देखा, वहाँ भी आप अपनी पसंद का कुछ पा सकते हैं।
तर अब बेचेर हिजो अस्ति 2-3 दिन अगाडि किनेको छ, प्रफिट पनि धेरै छैन, अब घट्न आँटो अब सिद्धिन आँटो भनेर सेयरै बेचेर वा स्टप लस लिएर गर्नु चाहिँ उपयुक्त हुँदैन। यस्तो बेलामा होल्ड गर्ने, सकिन्छ भने आफूसँगै भएको सेयर खरिद गर्ने, पहिले सेल गर्ने। धेरै घटेको कुनै स्टक छ भने फन्डामेन्टल रूपमा स्ट्रङ सेयरहरू, डिभिडेन्ड यिल्ड हाई भएको सेयरहरू, बोनस क्षमता अधिक भएको सेयरहरूलाई पनि बाई गर्न सकियो भन्दै मेरो सानो विश्लेषणलाई समाप्त गर्दछु। हस्त, धन्यवाद।